दर्शकवृन्द, अहिले जुन हामी चाहिँ अहिले धरानको मुटु भानुचोकमा छौँ र आज चाहिँ यहाँनिर उषा राई जुन प्रकरणको यो अभियुक्तलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्नको लागि भनेर यहाँनिर सचेत धरानी समूहको तर्फबाट चाहिँ यो शान्तिपूर्ण प्रदर्शन गरिरहेको अवस्था छ। र वास्तवमा यो उषा राईको मृत्यु प्रकरणमा को को दोषी छन् र दोषीले के सजाय पाउनुपर्छ र यसले चाहिँ सजायको भागीदार बनाउन के के प्रावधानहरू हामीले अपनाउनुपर्छ भन्ने एउटा दबाबमूलक कार्यक्रमको लागि भनेर यहाँ शान्तिपूर्ण प्रदर्शन चाहिँ सचेत धरानीको तर्फबाट चाहिँ भइरहेको छ। र उहाँहरूको माग भनेको एउटै माग हो, यहाँनिर तपाईँको मृत्यु जस्तो कुरोमा चाहिँ कसैले पनि राजनीतिकरण गर्नु हुँदैन भन्ने उहाँहरूको माग रहेको छ र दोषीलाई एकदम चाँडोभन्दा चाँडो पक्राउ गरी कारवाही गर्नुपर्छ भन्ने उहाँहरूको माग अनुरूप उहाँले चाहिँ शान्तिपूर्ण यो प्रदर्शन चाहिँ गर्नुभएको छ। थप जानकारीको लागि, थप विवरणको लागि उहाँको के के कुराहरू रहेछ भनेर जानकारी गर्नको लागि उहाँहरूसँग म प्रत्यक्ष कुराकानी गर्दैछु।
प्लेकार्ड बोकेर यसरी धरानी जनताहरू यसरी चाहिँ आउनु भएको छ। उषाको परिवारलाई उचित न्याय लगायतका यो प्ले कार्ड बोकेर यसरी धरानवासीहरू चाहिँ यसरी आउनु भएको छ। नमस्कार, नमस्कार।
यो चाहिँ म के भन्न चाहन्छु भने यो आमा समूहलाई चाहिँ हैन, तपाईहरु यस्तै कार्यमा हिँड्नु भएको हो कि हैन, महिलालाई न्याय दिनु समूह बनाउनु भएको कि तपाई ज्यान मार्नुलाई समूह बनाउनु भएको, त्यसको चाहिँ हामी सचेत धरानी समूह पनि आज खडा भइरहेछौँ। सबैजना महिलाहरू यसरी नै मारिएको धेरै छन् हैन। हामीले चाहिँ यहाँनिर अब जसरी हुन्छ राजनीति हैन, राजनीति चाहिँ के भन्छ यहाँनिर नचलोस् कसैले पनि हैन। हामी चाहिँ एकदमै न्यायको लागि चाहिँ खोजी गर्ने नै छौँ जसरी पनि। आमा समूहहरूलाई त तपाईँहरूलाई अब भोलिको दिनमा कुन नजरले हिँड्नुहुन्छ आमा समूह भनेर हैन, कुन नजरले हिँड्नुहुन्छ तपाईँहरू? तपाईँहरू भविष्यमा आफ्नो बच्चा सन्तानहरूलाई कुन आधारले आफ्नो सन्तानलाई आमा भनेर चिनाउनुहुन्छ हैन? तपाईँहरूले त ज्यान मार्नु भएको छ नि त हैन। त्यही भएर तपाईँहरूले यदि भोलिको दिनमा गएर तपाईँहरू आफ्नो सन्तानलाई के ज्ञान दिनुहुन्छ? तपाईँहरू ज्यान मारेर दिनुहुन्छ कि हैन? त्यही हो। अब यो चाहिँ जसरी पनि दोषीलाई राम्रोसँगले कानुनले छानबिन गरेर सजाय चाहिँ पाउनै पर्छ भन्न चाहन्छु।
कानुनभन्दा बाहिर त कोही पनि जान सक्दैनौँ, कानुनले भेटेसम्मको कारबाही हुनुपर्छ। अब यसमा दोषी भन्नाले चाहिँ कतिजना चाहिँ अब मिच जो पक्राउ पर्नु भएको छ पूर्णिमा राई, उहाँ लगायत हात लगाउनेलाई मात्रै भन्ने कुरा पनि आइरहेछ। तर मेरो विचारमा चाहिँ त्यहाँ संलग्न जसले चाहिँ हेरेर पनि छुटाउने कोसिस गर्नु भएन, उहाँहरू पनि हत्यारा नै हो। उहाँ लगायत चाहिँ जति पनि संलग्न हुनुहुन्छ त्यो समूहमा सबैलाई नै कारबाही हुनुपर्छ, कानुन दायरामा ल्याउनुपर्छ बच्चाहरूलाई। यहाँ चाहिँ अब एकजनाको हत्या त भयो, मृत्यु भयो, तर यहाँ चाहिँ अब बच्चाहरू टुक्रो भएको छन्, आमा बुवाले आफ्नो छोरी गुमाउनु भएको छ। स्थिति हेर्दाखेरि एकदम दर्दनाक छ। यस्तो अवस्थामा चाहिँ बच्चाहरूको भविष्य सुनिश्चित गराउनुपर्छ, प्लस उहाँहरूलाई चाहिँ कानुनले भेटेसम्म सबैलाई, एउटालाई मात्रै होइन, पूर्णिमालाई जो भन्नुभएको छ उहाँलाई मात्रै होइन, त्यसमा संलग्न सबैको खोजी खोजी यो चाहिँ हाम्रो प्रशासनले चाहिँ ध्यान दिएर गऱ्यो भने एउटा पनि अपराधी छुट्छ जस्तो लाग्दैन मलाई। होइन, त्यही हो, बच्चाको भविष्यसहित उहाँलाई चाहिँ उहाँको आत्माले शान्ति पाउने गरी कानुनले भेटेसम्मको सजाय हुनुपर्छ भन्ने धारणा लाग्दछ। चाहिँ अब आमा समूह भनेर चाहिँ एउटा अराजक समूह जस्तो देखियो क्या। यो चाहिँ यहाँ चाहिँ एउटा यो बाहिर आएको घटना मात्रै हो। कतिपय ठाउँहरूमा आमा समूहहरूले त्यस्तो हत्याकाण्ड नै नगरे पनि घर बिगार्ने जस्तो होइन, परिवारहरूमा झगडा पर्दा मिलाइदिनुको सट्टा छुटाइदिने जस्तो अहिले चाहिँ एकदम गलत भइराखेको प्रविधिहरू भएको देखिन्छ क्या आमा समूह।
नेपालीमा चाहियो
त्यसैले गर्दा आमा समूह गठन गर्दाखेरि पनि एउटा निश्चित त्यसको मापदण्डहरू अथवा क्राइटेरिया के भन्छ त्यो तयार गरेर मात्रै आमा समूहहरू गठन गर्नुपर्छ। आफ्नो खुसीले गठन भएको यस्ता आमा समूहहरू खारेज गर्नुपर्छ सबै। अब हो, अब चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। यहाँ धेरैको परिवार बिगारेको छ है आमा समूहले। यो हत्याकाण्ड चाहिँ देखिएको मात्रै हो, बाहिर आएको मात्रै हो। आमा समूहको नाममा अराजक बन्दै गएको, आफूलाई चाहिँ त्यो दम्ब हुन्छ नि, एउटा डर निस्तारको हाम्रो समूह छ भनेर हो, यो यसको चाहिँ अन्त्य हुनुपर्छ।
उषा राई मृत्यु प्रकरण वा हत्या प्रकरण भनौँ, यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन होस् भन्ने हाम्रो माग हो होइन। र पीडितको परिवार जुन सानसानो नाबालक नानीहरू छन् होइन, उहाँहरूले जुन अभिभावकत्व गुमाइरहेको अवस्थामा त्यसको संरक्षण राज्यको पनि एउटा कर्तव्य जस्तो लाग्छ होइन, राज्यको पनि ध्यान जाओस् र पीडकलाई कडाभन्दा कडा हदैसम्मको कारबाही होस् भन्ने हाम्रो माग हो होइन। अनि यथाशक्त चाँडो पीडितहरू होइन भाग्ने मौका नपाओस्, उहाँलाई चाहिँ कानुनको दायरामा ल्याएर आवश्यक छानबिन गरी कारबाहीको दायरामा ल्याओस् भन्ने हाम्रो माग हो होइन। अब अनि यसमा चाहिँ अर्को के पनि सुन्यो भने हामीले त्यहाँ स्थानीय व्यक्तिहरूलाई हामीले सोध्यौँ होइन, त्यो दिन हामी गएको थियौँ, त्यसको भोलिपल्ट चाहिँ हामीले केही अब राहत सामग्री उपलब्ध गराएको थियौँ भने जुन अघिल्लो दिन सोध्न जाने क्रममा चाहिँ अब नाम चाहिँ नभनौँ, एउटा राजनीतिक दल कुनै एउटा नेतृत्व तहबाट आमा समूहको नाम नलिनु है भनेर पीडितहरूलाई अब भनेको कुराहरू सुन्यौँ क्या। अनि त्यसरी अब कुनै पनि राजनीतिक दलमा आबद्ध भएकै भरमा होइन एउटा अपराध गर्ने छुट कसैलाई पनि हुँदैन होइन, एउटा राजनीतिक संरक्षण पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। एउटा अपराध मनोवृत्ति र अपराधीहरूलाई चाहिँ राजनीतिक संरक्षण हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन। त्यसै स्वरूप होइन हामीले खबरदारीको राजनीतिक संरक्षण हुनु भएन भन्ने अनुरूपको खबरदारी हामीले यहाँ स्लोगनहरू लेखेर आएका छौँ।
जस्तो यहाँले भन्नुभयो जुन यो राजनीतिकरणहरू धेरै हुने गर्दछ, त्यस्तो खालको कुराहरू पनि सुनियो भन्ने कुरा गर्नुभयो। सचेत धराने समूहको तर्फबाट जुन आज चाहिँ यो यसरी भानुचोकमा प्रदर्शन गरिरहँदाखेरि पीडितलाई चाहिँ न्याय दिलाउनको लागि के के कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु भएको छ?
अब हामीले भनेको हामी कुनै हाम्रो अधिकार सम्पन्न कानुन क्षेत्रमा अधिकार सम्पन्न हाम्रो कुनै समूह त होइन हामी, तर हामीले दबाब सिर्जना गर्न सक्छौँ नि त। हामीले स्थानीय निकायलाई वाडादेखि स्थानीय निकायसम्म जिल्ला प्रहरी कार्यालयसम्म हामी दबाब सिर्जना गर्न सक्छौँ। अब उचित छानबिन होस्, निष्पक्ष छानबिन होस् होइन, अन्त दबाबमूलक हामी कार्यक्रमहरू ल्याउन सक्छौँ होइन। अब हामीले गर्ने भनेको कानुन हातमा लिन सक्दैनौँ, तर हामीले एउटा स्वतन्त्रताको, हाम्रो व्यक्तिगत स्वतन्त्रताको हकमा हामीले एउटा आवाज उठाउन सक्छौँ नि त, जनचेतना स्वरूप खबरदारी गर्न सक्छौँ हामीले। हाम्रो समूहबाट आज त्यही फलस्वरूप आज हामीले खबरदारीको प्रोग्राम अर्गनाइज गरेका हौँ। अनि अर्को कुरा हामीले जुन अब उहाँहरूले आमा समूहको अध्यक्षज्यूले जुन विज्ञप्ति निकाल्नुभयो भिडियो एउटा, हाम्रो आमा समूह कुनै पनि संलग्नता छैन भनेर, तर स्वयं त्यहाँ एक दुईजना हाम्रो मिडियाकर्मीहरूले पनि त्यो दिन हामी जाँदा प्रत्यक्ष खिच्नु भएको छ होइन। त्यहाँदेखि स्थानीयले खुद भनेका छन् कि त्यहाँ संलग्न 4-5 जना आमा समूहकै सदस्यहरू हुनुहुन्छ भनेर उहाँहरूले स्थानीय प्रत्यक्षदर्शीहरूले भनिसकेको छ होइन। हिजोको दिनमा उहाँहरूले आमा समूहको त्यो ड्रेस लगाएर मिटिङतिर अब उहाँको प्रोग्रामतिर गइरहेको देखिराख्नु भएको स्थानीय दर्शीले बताइसकेको अवस्थामा कुनै पनि अब एउटा अपराध गर्यो भन्दैमा एउटा समूहले त्यो अपराध उसको सदस्यको एउटा हुन्छ नि, एउटा कर्तव्य हुन्छ नि, एउटा नैतिक कर्तव्य। अब सदस्यले अपराध गर्यो एउटा समूहले पनि त्यसको केही न केही नैतिक जिम्मेवारी त लिनुपर्छ नि। त्यो नैतिक जिम्मेवारी पन्छिन खोज्नु पाउँदैन कोही पनि होइन। एउटा समूह खोल्यो भन्दैमा कुनै पनि आपराधिक क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन। जस्तै हामीले एउटा समूह खोल्यौँ, हामीलाई आपराधिक क्रियाकलाप गर्ने छुट छैन। हामीले एउटा नेपालको संविधान र नेपालको कानुनको दायरामा टेकेर त्यसको अधीनमा रहेर त्यसको भित्र होइन मर्यादामा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा समूह हो भन्दैमा उसले अपराध गर्ने छुट कसैलाई पनि हुँदैन। एउटा समूह कुनै पार्टीको आस्था राख्छ भन्दैमा त्यो पार्टीले त्यो समूहको अपराधलाई ढाकछोप गर्नु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। म यति भन्न चाहन्छु।
जस्तो यहाँ के छ भन्ने हुन्छ भने यो नेपालमा निर्मला पन्त जस्तो होइन महिलाहरूले चाहिँ अकालमा ज्यान गुमाउनु पर्दाखेरि राज्यले चाहिँ त्यसले न्याय दिलाउन नसक्दाखेरि अहिलेको जुन यो उषा प्रकरणलाई चाहिँ तपाईँले वास्तवमा न्याय दिलाउन सक्ला के छ तपाईँको यसबारे धारणा?
न्याय दिलाउनु सक्छु सकुला नसकुला मैले मात्र हामी समूहगत हामी सबै समूहले होइन, त्यो अब भविष्यको कुरा हो। तर न्याय दिलाउने पहल चाहिँ हामी जरुर गर्नेछौँ, अवश्य गर्नेछौँ। खबरदारीमूलक हामी होइन विभिन्न प्रोग्रामहरू अवश्य पनि गर्नेछौँ न्याय नपाएको खण्डमा। सबले जुन अब निर्मला पन्तको हत्या जोड्नुभयो होइन, हत्या प्रकरण जोड्नुभयो, बलात्कारपछि हत्या प्रकरण जोड्नुभयो। नेपालमा अहिलेसम्म राजनीतिक संरक्षण नहुँदो हो भने नेपाल पुलिस सक्षम छ हत्याराहरू पक्रिनु, अपराधीहरू पक्रिनु सक्षम छ। तर यहाँनिर हरेक अपराधीहरूको पछाडि राजनीतिक संरक्षण हुने भएकोले होइन अहिले हाम्रो यो नेपाल पुलिसहरूलाई पनि होइन काम गर्न गाह्रो छ, उहाँहरूलाई पनि माथिबाट दबाब सिर्जना हुन्छ, दबाब र प्रभावमा परेर काम गर्नुपर्ने भएको अवस्थामा त्यो त्यही भएर त्यस्तै नहोस् भन्ने स्वरूप आज हामीले होइन, अब कुनै पनि राजनीतिक यहाँनिर दबाब नहोस्, राजनीतिक आरक्षण नहोस्, अपराधीलाई कसैलाई छुट छैन, एउटा कुनै राजनीतिक दलप्रति आस्था राख्दैमा अपराध गर्नु छुट कसैलाई छैन होइन। यो जुन अहिले भइरहेछ, जुन अब यो जुन अब छानबिनको विषय भइरहेछ, हत्या हो या होइन मृत्यु प्रकरण हो, त्यो भनेको अब तर प्रत्यक्षदर्शी भनेअनुसार यो हत्या नै भएको हुनसक्छ, किनभने त्यहाँनिर एउटा एसिड जस्तो चिज पनि पिलाइएको भनेको सुनेको थियौँ हामीले, त्यहाँ सुनेको थियौँ होइन। त्यही भएर यो राजनीतिक संरक्षण जुन हुनु भएन, अपराधीहरूलाई कानुनको दायरामा ल्याएर होइन अब कठोरभन्दा कठोर सजाय हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
उषा राईलाई कुटपिट गरेर मार्नुहुने कथित आमा समूहहरूलाई पक्राउको माग गर्दै होइन आज हामीले खबरदारी शान्तिपूर्ण र्याली जुलुस गरेको हो।
छोटकरीमा भनिदिनुहोस् न, यो अहिले उषा प्रकरणलाई न्याय दिलाउनको लागि तपाईँहरूको तर्फबाट के पहलहरू भइरहेछ?
अहिले चाहिँ हामीले यसरी नै आज होइन यो भानुचोकमा 3:30 बजीदेखि हाम्रो सचेत धरान समूहबाट चाहिँ हामी अहिले चाहिँ शान्तिपूर्ण यो धरना बसिरहेको छ। अझै पनि हामी अब विभिन्न ठाउँमा आवाज हिजो पनि गएका थियौँ होइन। यसरी नै अब हाम्रो आवाज चाहिँ जारी रहनेछ यो न्यायको लागि होइन। हामी आज गरेर चुप लागेर बस्ने छैनौँ, जबसम्म न्याय पाउँदैन तबसम्म हाम्रो आवाज उषा राईको लागि न्यायको लागि हामी बोलि नै राख्नेछौँ। हामी न्यायको लागि ढोका टकटकाउनै रहने।
के लाग्छ यहाँले, उषाले वास्तवमा न्याय पाउला नपाउला, के छ?
पाउनुपर्छ, पाएन भने त यहाँ त तपाईँको अब आउँदो दिनहरूमा होइन तपाईँको स्थानीय सरकारदेखि राज्य यहाँ कानुन
यसमा चाहिँ राजनीतिकरण नहोस् होइन,
नहोस्, अझ अब सुन्नमा आइरहेको छ यहाँ राजनीतिकरणहरू भइरहेको छ भन्ने नहोस्, भयो भने हामी हुन दिन्नौँ होइन।
हुँदैछ सुनिरहेको
हामीले हाम्रो आवाज निरन्तर जबसम्म यो उषा राईले होइन न्याय पाउँदैनन् होइन, त्यो निर्दोष त्यो सानो नाबालक बच्चाहरूले होइन न्याय पाउँदैनन् तबसम्म हाम्रो आवाज उषा राईको लागि होइन यसरी नै जारी रहने।
जागृत भएर बस्छ।
हजुर।
यो उषा राईले चाहिँ कसरी न्याय दिलाउन सकिन्छ, के छ तपाईँहरूको तर्फबाट के पहलहरू भइरहेछ भनिदिनुहोस् न।
हामीहरूको तर्फबाट सचेत धराने समूहबाट हामीले यो मौन यो दबाबमूलक कार्यक्रम गरेको हो होइन। अब फर्दर स्टेप के हुँदै जान्छ त्यो अनुसार चाहिँ हामी चल्दै जान्छौँ। अब हामीले कुनै पनि एग्रेसिभ अब नारा जुलुस गरेर गर्ने खालको भएन। सचेत भन्ने शब्द नै अब बुझ्दाखेरि हुन्छ होइन। त्यसले चाहिँ नारा जुलुस गर्ने कुनै उग्र रूप उग्र हिसाबले उयो गर्ने चाहिँ भएन। अब यही हो हाम्रो कार्यक्रमहरू, यस्तै मौन अब जस्तै अब कहाँ गएर अब बोल्ने होइन, त्यस्तो ठाउँहरूमा अब सम्बन्धित निकायहरूलाई प्रेसर दिने काम हामीहरू गर्छौँ। बाँकी त अब त्यही हो, अब अझ सरकार छ, कानुन छ होइन, अड्डा अदालत छ, उनीहरूले नै गर्छ। हामीले चाहिँ खालि दबाब मात्रै दिने हो।
जस्तो यहाँनिर एउटा के छ भने प्रत्यक्ष जुन अभियोग लागेका एक व्यक्तिलाई चाहिँ पक्राउ गरिसकेको अवस्थामा तपाईँले कारबाहीको लागि कानुनी दायरामा ल्याउनको लागि चाहिँ पहल चाहिँ के भइरहेछ तपाईँहरूको तर्फबाट?
हाम्रो तर्फबाट त एक्चुली अब हामीलाई चाहिँ थाहा नभएको हो, जानकारी थाहा छैन। पक्रेको छ भने त अब कानुनी रूपमा हामीले यही त हो, त्यसकै लागि नै हो। जो अब कटघरामा छ त्यो मान्छे अब उयो हुनु पर्यो, त्यसको बारेमा निष्पक्ष छानबिन हुनु पर्यो। अगर ऊ कल्प्रिट हो भने उसले सजाय पाउनै पर्छ होइन। अगर होइन रहेछ भने ऊ निर्दोष छ भने उसलाई त रिहा हुनुपर्छ होइन। कोही पनि निर्दोष मान्छे पनि पर्नु भएन र जो दोषी छ त्यो मान्छेलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही हुनैपर्छ। हाम्रो यो दबाब।
हस् हस्, धन्यवाद।